कन्डिसनल फर्मेटिङ पनि हेऱ्यौँ, फर्मेट एज टेबल पनि हेऱ्यौँ। डेटा भ्यालिडेसन एकदम काम लाग्ने कुरा, स्पेसल्ली डेटाहरू राख्दाखेरि थाहा पाउनु पर्ने कुरा भने डेटा भ्यालिडेसन हो। यो भनेको के हो भन्दा नर्मल्ली हामीले एक्सेलमा जुनसुकै सेलमा जे पनि लेख्न मिल्छ है, कुनै पनि रोक छैन, जे पनि तिमीले लेख्न मिल्यो। यहाँ मैले राम पनि लेख्न मिल्यो, यहाँ मैले 98 लेख्न मिल्यो। सो कुनै पनि तिमीलाई रेस्ट्रिक्सन छैन, हरेक सेलमा तिमीले जे मन छ त्यो लेख्न पायो है। सो रेस्ट्रिक्सन दिनु पर्यो, मानौँ यो सेलमा चाहिँ 100 देखि 150 बिचको नम्बर आयो भने लिने, त्योभन्दा अरू नम्बर हाल्यो भने चाहिँ नलिने बनाउनु पर्यो भने त्यसलाई भन्छ डेटा भ्यालिडेसन। रेस्ट्रिक्सन हाल्नु पर्यो भने हामी हाल्छौँ डेटा भ्यालिडेसन, डेटालाई भ्यालिडेट गर्छौँ। हामीले लगाएको कन्डिसनमा युजरले हालिरहेको डेटा चाहिँ म्याच गर्छ कि गर्दैन, म्याच गर्यो भने भ्यालिडेट गरिदिन्छ, लेख्न दिन्छ, म्याच गरेन भने लेख्न दिँदैन, त्यसलाई डेटा भ्यालिडेसन भन्छ। त्यो कुरा हामीले डेटा ट्याबबाट हेर्न सक्छौँ। डेटा ट्याबमा छ डेटा भ्यालिडेसन। अब अहिले हामीले जेसुकै लेख्न पनि खासै रेस्ट्रिक्सन छैन, केही पनि रोक्दैन यसले। तर हामीलाई यदि डेटा भ्यालिडेसन हाल्नु पर्यो भने चाहिँ यहाँ डेटा भ्यालिडेसनमा यहाँ क्लिक गरे पनि हुन्छ, अथवा यता एरोमा क्लिक गरे पनि हुन्छ। एरोमा क्लिक गरेर डेटा भ्यालिडेसनमा क्लिक गरे पनि भयो, अथवा डाइरेक्ट यो डेटा भ्यालिडेसनमा क्लिक गरे पनि कुरो चाहिँ एउटै हो, एउटै बक्स खुल्छ यसरी। सो डेटा भ्यालिडेसन भनेको थाहा भयो, रेस्ट्रिक्सन लाउँछ के लेख्ने के नलेख्ने, हाम्रो कन्डिसनको आधारमा रेस्ट्रिक्सन लाउनु पऱ्यो भने चाहिँ डेटा भ्यालिडेसन युज गर्छौँ। यहाँ setting, input message, error alert तिनवटा अप्सन्सहरू छ। यो तिनवटा भित्र डिफ्रेन्ट अप्सन्सहरू छ। एलाउ यहाँ छ, के के एलाउ गर्ने त, एनी भ्यालु भनेको यो सेलमा जे पनि लेख्न मिल्ने एलाउ गर्ने भन्न खोजेको। एनी भ्यालुको मतलब जे लेखे पनि एलाउ गर्छ। एनी भ्यालु छोडेर मैले होल नम्बरमा मात्र थिचेँ भने अब डेटा भनेर एउटा थप्यो अप्सन, यहाँ छ बिट्विन, यहाँ थिच्यो भने होल नम्बर भनेको चाहिँ नम्बर है, कतिदेखि कति नम्बरमा हाल्न मिल्ने बनाउनु पऱ्यो भने बिट्विन, सर्टेन दुईवटा नम्बर बिचमा हाल्नु मिल्ने बनाउनु पऱ्यो भने, सर्टेन दुईवटा बिचको बाहेक अरू हाल्न मिल्ने बनाउनु पऱ्यो भने not between. होइन मलाई त यहाँ जे लेख्छु त्यो चाहिँ 90 मात्रै हुनु पऱ्यो, 90 भन्दा अरू भयो भने चाहिँ इरर देखाउने त्यस्तो खालको चाहियो, लेख्न नदिने चाहियो भने इक्वल टु है, not equal to, greater than, 100भन्दा बढी लेखेको चाहिँ एक्सेप्ट गर्ने, 100भन्दा कम लेखेको एक्सेप्ट नगर्ने, त्यसको लागि ग्रेटर देन, 100भन्दा कमको एक्सेप्ट गर्ने, बढीको एक्सेप्ट नगर्ने, लेस देन, 100 अथवा 100भन्दा बढी एक्सेप्ट, कमको एक्सेप्ट नगर्ने, greater is equal to. So यो तिमीले अगाडि हामीले जानिराखेको कुरा हो, बिट्विन not between यो थाहा भएकै टर्महरू हो। मानौँ मलाई चाहिँ के चाहियो, यो सेलमा चाहिँ 100देखि 150को बिचमा हालेको नम्बर मात्र लिने, बाँकी नम्बर नलिने चाहियो भने चाहिँ मिनिमममा हाल्ने 100, म्याक्सिमममा हाल्ने कतिसम्म हाल्न मिल्ने बनाउने हो त 150। यति गरेर ओके गर्ने बित्तिकै सेटिङ चाहिँ अप्लाई भइहाल्छ है। तर अरू दुईवटा अप्सन्सहरू पनि छ, यसलाई पनि हेरिदिउँ। इनपुट म्यासेज, अब तिमीले यहाँ डेटा भ्यालिडेसन लगाएको छौ, तिमीले आफ्नो साथी अथवा अरू कसैलाई यो सिट पठायो भने उसलाई कसरी थाहा हुने त्यहाँ डेटा भ्यालिडेसन लगाएको छ कि छैन, त्यसको लागि हामी इनपुट म्यासेज दिन्छौँ। यो सेलमा क्लिक गर्ने बित्तिकै एउटा म्यासेज पपअप हुन्छ। टाइटलमा चाहिँ के लेखेँ, रिक्वायरमेन्ट, जे लेखे पनि हुन्छ है। टाइटलमा मैले रिक्वायरमेन्ट लेखेँ। इनपुट म्यासेजमा चाहिँ अब मैले भनिदिन्छु please input numbers between 100 to 150। अब मैले इन्फर्मेसन दिएँ नि त, इनपुट यहाँ सेलमा थिच्ने बित्तिकै यो दुईवटा पपअप हुन्छ है स्क्रिनमा। रिक्वायरमेन्ट भन्ने टाइटल आउँछ, तल चाहिँ please input number between 100 to 150, 100देखि 150को बिचमा मात्रै हाल्नु है भनेर भनिदिइरहेको छ। सो यो भन्दा भन्दै मानौँ युजरले 150भन्दा बढी हाल्यो अथवा 100भन्दा कम हाल्यो भने त्यतिखेर त्यसलाई हाल्नबाट रोक्नलाई चाहिँ एरर अलर्ट भनेर दिएको छ। यसमा तिनवटा स्टाइल हुन्छ। स्टप, स्टप भनेको के, 100देखि 150को बिच बाहेक अरू हाल्यो भने लेख्नै दिँदैन है, रोकिहाल्छ, तिमीलाई त्यो सेलभन्दा बाहिर निस्किन दिँदैन। अर्को हुन्छ वार्निङ। वार्निङमा चाहिँ एकचोटि रोक्छ तिमीलाई, हाल्ने कि नहाल्ने, यस ओर नो भनेर सोध्छ। यस गर्यो भने जे लेख्छु त्यो हाल्न दिन्छ होइन, कन्डिसन लगाए बापत अरू पनि हाल्न दिन्छ वार्निङ लगायो भने। इन्फर्मेसनले चाहिँ जस्ट एउटा नोटिस मात्र दिन्छ, यहाँ हाल्न मिल्दैन थियो तपाईँले हाल्नुभयो टाइपको नोटिस मात्र दिन्छ है। अहिलेको लागि स्टप गरेँ, टाइटलमा गएँ, इरर भनेर लेख्दै।
प्लिज रिड इनपुट म्यासेज भनेको मैले अलरेडी इनपुट म्यासेजमा भनिदिएको छु नि त, योदेखि यो बिचमा हाल्नु भनेर होइन। सो इरर यदि उसले त्योभन्दा अरू हाल्यो भने चाहिँ यो दुइटा लेखेर देखाउने भनेर मैले लेखेको हो। मैले ओके गर्ने बित्तिकै हेऱ्यो भने यो सेलमा इनपुट म्यासेज पपअप भइरहेछ है। अर्को सेलमा क्लिक गर्दा आइरहेको छैन होला, तर यो सेलमा क्लिक गऱ्यो भने आइरहेको छ, किनकि हामीले यो सेलमा डेटा भ्यालिडेसन लगाएको छौँ। रिक्वायरमेन्टमा भनिरहेको छ please input number between 100 to 150। अब मानौँ तिमीले एउटा सेलमा डेटा भ्यालिडेसन हाल्यो, अब यो सेलहरूमा त आएन नि त, किनकि हामीले एउटा मात्र सिलेक्ट गरेको छ। त्यो केसमा के गर्ने, फिल कर्सरले थिचेर तानिदिने है। फिल कर्सरले थिचेर तान्यो भने जहाँसम्म तान्छु सबैमा डेटा भ्यालिडेसन कपी हुन्छ। हामीले फिल कर्सरको काम थाहा छँदैछ। सो जहाँसम्म तिमीले डेटा भ्यालिडेसन नम्बर्स भनेर एउटा मैले कोलम बनाएँ, कहाँसम्म मैले डेटा भ्यालिडेसन हालेँ त्यहाँसम्म बक्स बनाइदिन्छु, बोर्डर हालिदिन्छु, त्यो हुँदा बुझ्न सजिलो हुन्छ। यतिमा चाहिँ मैले डेटा भ्यालिडेसन लगाएको छु। अब यहाँ मैले 110 हालेँ, लियो है, केही पनि भनेन तिमीलाई। 148 हालेँ, लियो, केही पनि भनेन। तर मैले 99 हाल्ने बित्तिकै के भन्छ, यसरी इन्टर गर्ने बित्तिकै एरर, हामीले अघि जुन एरर म्यासेजमा जे लेखेको थियौँ त्यो कुरा देखाइदिइरहेछ। Please read input message, input message पढ्नु होला र रिट्राई गर्नु होला भन्दैछ। रिट्राई गरेँ, होइन म 158 हाल्छु, स्टिल एरर आइरहेको छ, किनकि 100 र 100को 150को बिचमा मात्रै हाल्ने मिल्ने बनाएको छौँ हामीले चाहिँ। सो त्यो हो। यदि मैले यही केसमा वार्निङ बनाएको भए के हुन्थ्यो त भन्दा, स्टपले चाहिँ रोकेको रोके गर्छ, यदि त्यो भित्रको भ्यालु हाल्यो भने, हालेनौ भने चाहिँ वार्निङले के गर्छ, एकचोटि रोक्छ। अब वार्निङ हुँदा टाइटलमा पनि डिफ्रेन्ट कुरा लेख्नु पर्यो। Are you sure? वार्निङमा हामीले के भन्यौँ, एकचोटि रोक्छ होइन, रोकिसकेर तिमीले यस नो गर्नुपर्छ, यस गर्यो भने लेख्न दिन्छ, नो गर्यो भने लेख्न दिँदैन। ल सेम कुरा मैले वार्निङमा राखेँ, ओके गरेँ। यहाँ मैले 140 हालेँ, स्टिल दिन्छ, तर 155 हालेँ, यसरी आउँछ क्या। मैले जुन कुरा माथि टाइटलमा लेखेको थिएँ नि are you sure, त्यो त्यहाँ आइरहेछ होइन। त्यो डिस्क्रिप्सनमा लेखेको कुरा I think you have read the input message, input message पढ्नुभयो होला, त्यसैले नि तपाईँले त्योभन्दा अरू लेख्न खोज्दै हुनुहुन्छ भनेर भने। कन्टिन्यू गर्ने हो त भन्दैछ, यस गऱ्यो भने लेख्न दिन्छ है, नो गऱ्यो भने लेख्न दिँदैन। मैले यस गरिदिएँ, लेखेर एन्सर आयो है। कन्डिसन बाहेक अरू पनि लेख्न मिल्छ, तर त्यसको लागि चाहिँ वार्निङ राख्नु पर्यो। सो अर्को छ इन्फर्मेसन। इन्फर्मेसनले के गर्छ, जस्ट इन्फर्मेसन मात्र दिन्छ। ल मैले इन्फर्मेसन बनाएर ओके गरेँ। अब मैले 155 हालेँ भने यसले जस्ट इन्फर्मेसन मात्रै दियो है। टाइटलमा मैले इन्फर्मेसन लेखेको हुनाले इन्फर्मेसन आएको हो, यहाँ तिमीले त्यो टाइटलमा जे लेख्छौ त्यही आउँछ है। मैले इन्फर्मेसनै भएको हुनाले इन्फर्मेसन हालिदिएको। You have violate the condition, condition तपाईँले भाइलेट गर्नुभयो, ओके गर्यो भने लेख्न दिन्छ है। जस्ट एउटा नोटिस जस्तो मात्रै दिन्छ। वार्निङले एकचोटि सोध्छ, एकचोटि रोक्छ, र स्टपले चाहिँ लेख्न दिँदैन, रोकेको रोकै गर्छ। त्यो हो डेटा भ्यालिडेसन। अब म डेटा भ्यालिडेसनको सेटिङमा अर्कोतिर गएँ, यहाँ गएँ, होल नम्बर हामीले हेऱ्यौँ है। डेसिमल भ्यालु हाल्नलाई रेस्ट्रिक्सन लाउनलाई डेसिमल हो। लिस्ट एकदम काम लाग्ने कुरा। मानौँ मैले यहाँ एज भनेर राखेँ होइन त। अब एज त के हुन्छ, नर्मल्ली मेल हुन्छ फिमेल हुन्छ होइन, अथवा प्रिफर not to say होला होइन। सो तिनवटालाई राख्नु पऱ्यो भने हामीलाई के थाहा छ, एजमा त्यही तिनवटा कुरा आइरहेको छ भन्ने थाहा छ नि त। सो त्यो केसमा तिमीले के गर्न सक्छौ, तिनवटा कुरालाई लिस्ट बनाएर राखिदिन सक्छौ क्या। यहाँ एज होइन, सरी जेन्डर है, एजमा मेल फिमेल आउँछ नि त।
सरी जेन्डरमा। अब यसमा डेटा भ्यालिडेसन लिस्ट लाउनु पर्यो भने सबैलाई एकैचोटि सिलेक्ट गरे पनि भयो, एउटा गरेर फिल कर्सर लिस्ट ताने पनि भयो। डेटा भ्यालिडेसन यहाँ गएर लिस्ट चुज गरेँ। अब लिस्टमा चाहिँ तिमीले के के को लिस्ट बनाउने, एउटा जेन्डर मेल हुन्छ, मेल अनि कमा चाहिँ गर्नु छोड्नुहुन्न है। अर्को हुन्छ फिमेल जेन्डर, अर्को हुन्छ प्रिफर not to say भन्न चाहन्न भन्ने खालको होला, अथवा अरू केही राख्नु पऱ्यो भने यसरी राख्न मिल्यो होइन। सो इनपुट म्यासेजमा के लेख्ने पर्दैन, यसको लागि लिस्टको लागि चाहिँ हालिराख्नु पर्दैन, किनकि अलरेडी लिस्टको लागि साइडमा एउटा एरो जस्तो आउँछ है, लिस्ट हालेको छ भनेर अलरेडी देखिन्छ। अरूमा हामीले इनपुट म्यासेज किन हाल्नु पऱ्यो, किनकि त्यसमा इनपुट म्यासेज हालेको छ भनेर थाहा हुँदैन थियो, तर लिस्टमा चाहिँ थाहा हुन्छ, त्यो अहिले देखिन्छ। इरर एलर्ट, यदि त्योभन्दा अरू लेख्न दिने कि नदिने, अब जेन्डर नर्मल्ली तिनटै हुन्छ होइन, सो दुईवटा अथवा त्योभन्दा बढी। अब आफूले लिस्ट राखिसकेपछि स्टपै गरिदियो हुन्छ, वार्निङ राख्यो भने चाहिँ त्यो बाहेक अरू चुज गर्न खोज्यो, अरू लेख्न खोज्यो भने चाहिँ लेख्न चाहिँ दिन्छ है। सो मैले स्टपै राखिदिएँ र म्यासेजहरू केही पनि दिइनँ, केही पनि नदिएको केसमा आफै लेखेर दिन्छ है। एलर्टमा केही पनि नलेखेको केसमा इरर एलर्टमा चाहिँ एक्सेलले आफैले लेखेर दिन्छ। इनपुट म्यासेज नलेखे पनि हुन्छ, कम्पलसरी छैन। अघि हामीले किन लेख्यौँ, किनकि त्यो सेलमा लगाएको छ भनेर थाहा हुँदैन थियो, लिस्टको केसमा चाहिँ लगाएको छ भनेर थाहा हुन्छ। ओके गर्ने बित्तिकै हेऱ्यो भने हरेक सेलको साइडमा एउटा एरो आइरहेछ होला है। यसलाई भन्छ ड्रप डाउन लिस्ट। यहाँ थिच्ने बित्तिकै जे जे राखेको छौँ नि त्यो कुरा लिस्ट बनेर आइरहेछ। मेल गऱ्यो मेल आयो। अब मानौँ मैले यहाँ लेखेँ अरू, त्योभन्दा अरू कुनै वर्ड लेखेँ, नो लेखेँ, थिच्ने बित्तिकै हामीले अटोमेटिकल्ली एक्सेलले इरर दियो है, किनकि स्टप राखेको छ, आफैले लेखेर दियो। This value does not match the data validation restriction define for this cell. Data validation लगाएको छौ तिमीले, म्याच गरेन भन्दैछ। सो रिट्राई गर्नु पऱ्यो र त्यहाँ भएकै कुरा राख्नु पऱ्यो। अब यसलाई चाहिँ हटाएर यहाँ क्लिक गरेर फिमेल यसरी सजिलो भयो। तिमीले डाइरेक्टली हातैले एम लेख्ने बित्तिकै मेल आउँछ है। सो मेल चाहिँ इन्टर गर्न मिल्यो, एफ लेख्ने बित्तिकै फिमेल आउँछ, इन्टर गर्न मिल्यो, पी लेख्ने बित्तिकै प्रिफर not to say आउँछ, लेख्न मिल्यो। अथवा यहाँ माउसले यहाँ क्लिक गरे पनि हुन्छ। यसरी तिमीले पहिलो अक्षर टाइप गरे पनि लिस्टमा भएको कुराहरू देखिन्छ होइन, नत्र तिमीले यो यहाँ थिचे पनि भयो। सो लिस्टमा भएको कुराहरू हाल्न मिल्छ यसरी। यो लिस्ट एकदम काम लाग्छ। यो पनि लिस्ट हाल्यो भने चाहिँ साइडमा आएर आउँछ है। फिल्टरमा चाहिँ भित्रतिर आएर आउँथ्यो होइन, फिल्टर पनि यस्तै थियो होला। फिल्टरमा चाहिँ सेलभित्र आएर आउँछ। मानौँ यहाँ मैले फिल्टर हाल्नु पऱ्यो भने फिल्टर र लिस्टमा कन्फ्युज नहुनु। फिल्टरमा के हुन्छ, सेलभित्र आएर आउँछ है, लिस्टमा के हुन्छ, बाहिर आउँछ है। कन्फ्युज नहुनु। यो भित्र आइरहेछ भने त्यो भनेको फिल्टर हो, बाहिर आएको छ भने लिस्ट हो। फिल्टरहरू जहिले पनि टाइटलमा लगाइन्छ है, टाइटलमा लगाइन्छ, कलम टाइटलमा। अब जाउँ डेटा भ्यालिडेसनमा। अर्को डेट, सर्टेन डेज डेटहरू बिचमा राख्नु पऱ्यो। डेटमा थिच्ने बित्तिकै अघिको होल नम्बर जस्तै आयो होला होइन अप्सन्सहरू। अघि लिस्टमा चाहिँ त्यो अप्सन आएको थिएन, डाइरेक्ट सोर्स भनेर आएको थियो, जे जेको लिस्ट बनाउने हो त्यो राख्नुपर्ने। डेसिमलमा चाहिँ अघिको जस्तै आइरहेछ है, डेसिमल भ्यालु भएको हुनाले। डेट, सर्टेन डेट बिचमा मानौँ तिमीलाई चाहिँ अब 1910देखि 1950सम्मको बिचको डेट हाल्यो भने लिने, अरू नलिने चाहियो भने त गर्न मिल्यो डेट राखेर। टाइम, सर्टेन टाइम बिचमा स्टार्ट टाइमदेखि इन टाइम भन्दैछ, बिट्विन भयो भने इजिकल टु भयो भने ठ्याक्कै एक्ज्याक्ट टाइम राख्न मिल्यो। ग्रेटर देन भयो भने यो टाइमभन्दा बढी, मानौँ 8 बजेभन्दा उता टाइम लेखेको कुरा चाहिँ राख्ने नत्र नराख्ने भन्ने पनि मिल्यो त्यो पनि। अर्को छ टेक्स्ट लेन्थ, यो चाहिँ हामी गरेर देखाइदिन्छु म। टेक्स्ट लेन्थ भनेको चाहिँ टेक्स्टको लेन्थ कतिसम्म लेख्न मिल्ने बनाउने त। जस्तै यहाँ मैले लेखेँ राम, यो रामको लेन्थ कति छ, 3 छ है। सो लेन्थ चाहिँ कतिसम्म लेख्न मिल्ने बनाउने त भन्ने कुरा चाहिँ टेक्स्ट लेन्थबाट गर्न मिल्छ। युजल्ली यो चाहिँ फोन नम्बरको केसमा बढी युज हुन्छ है, किनकि फोन नम्बर 10 डिजिटको हुन्छ होइन। सो 10 डिजिटको भइसकेपछि कहिलेकाहीँ हतार हतारमा के हुन्छ, डेटा इन्ट्री गर्दाखेरि अथवा कपी पेस्ट कतैबाट गरेर ल्याउँदाखेरि एक दुईवटा छुट दिन सक्छ अथवा बढी भइदिन सक्छ। त्यो केसमा चाहिँ तिमीले डेटा भ्यालिडेसन लाउन सक्यौ। डेटा भ्यालिडेसन चाहिँ कस्तो भन्दा यहाँ फोन नम्बर 9815442233 10वटा डिजिट भयो होइन। 10वटा डिजिट भइसकेपछि इन्टर गऱ्यो भने लिनु पऱ्यो यसले।
10 बाहेक अरू मानौँ हतार हतारमा कहिलेकाहीँ लेख्दा लेख्दै 2 2 3 मात्रै भएर इन्टर गर्यो, यस्तो पनि हुनसक्छ है। हतार हतारमा काम गर्दाखेरि एक दुईवटा डिजिट छोडिन सक्छ। सो यो 9वटा डिजिट लेखेको केसमा 10भन्दा अरू डिजिट लेखेको केसमा चाहिँ रोक्नु पऱ्यो, तिमीलाई इरर गरिरहेको छस् है भनेर रोक्नु पऱ्यो। त्यसको लागि हामी लाउँछौँ टेक्स्ट लेन्थको डेटा भ्यालिडेसन। त्यसको लागि डेटामा जाने, डेटा भ्यालिडेसनमा जाने, टेक्स्ट लेन्थमा जाने, is equal to between भनेको यतिदेखि यतिको बिचमा लेख्ने भन्ने हो। अब मलाई ठ्याक्कै 10वटा, किनकि फोन नम्बर 10वटा हुन्छ, इक्वल टुमा 10 लेख्यो भने अब यहाँ इनपुट म्यासेज चाहिँ लेखिदिन सक्छु यसमा रिकको, किनकि यो डाइरेक्ट लगाएको छ भनेर थाहा हुँदैन युजरलाई। 10 डिजिट नम्बर राख भन्दैछु होइन, यस आउँदा हुन्छ। इरर अलर्टमा 10 बाहेक अरू राख्यो भने चाहिँ स्टपै गर्ने, रोक्ने नै गरी राख भन्ने खालको गर्दैछौँ। र म्यासेजहरू लेखिनँ किनकि एक्सेलले अलरेडी दिन्छ भने लेखिराख्नु कम्पलसरी भएन। इरर गर्ने बित्तिकै एक्सेलले अलरेडी दिन्छ भन्ने हामीलाई थाहा भयो। ओके गरेँ। अब यहाँ क्लिक गर्ने बित्तिकै यहाँ इनपुट म्यासेज आइरहेछ यसरी। यहाँ मैले क्लिक गरेँ, फोन नम्बर हालेँ 9815990233, यो त लियो है। कहिलेकाहीँ हतार हतारमा 98 यसरी हाल्न खोज्यो, यसरी हाल्न खोज्यो, बढी भइदियो भने रोक्छ है यसले। 10वटा डिजिटभन्दा बढी डिजिट भयो भने चाहिँ हाल्न दिँदैन, रोक्छ। सो फोन नम्बर केसमा चाहिँ टेक्स्ट लेन्थ काम गरिरहेको हुन्छ। सो यो त डेटा भ्यालिडेसन। योभन्दा अरू भ्यालिडेसन लाउनु पर्यो भने चाहिँ कस्टममा गएर आफैले फर्मुला हाल्नुपर्ने हुन्छ। त्यस्तो क्वेसन्स आयो भने चाहिँ म त्यही अनुसारले सिकाइदिउँ ल। योभन्दा अरू सर्टेन हामीलाई थाहा भयो, नम्बर लेख्न मिल्ने थाहा भयो होइन। कम्प्युटर खोल्दा हुन्छ, पछाडि बन्द छ कि? हजुर बन्द छैन, खोल्न त्यसो भए पछाडि बन्द छ भने खोल।
बन्द छ लाइटै बलेन कि स्विचमा।
त्यसको लाइट बिग्रेको पनि हुनसक्छ होइन। पावर बटन थिच्दाखेरि अन भएन होइन, अनि पछाडि पनि बन्द होला, बन्दै छैन कति बेला। सो पछाडि स्विच, यसको पछाडि स्विच छ भित्र बाल्नु। यसरी चाहिँ योभन्दा अरू खालको डेटा भ्यालिडेसन हाल्नु पर्यो भनेपछि हामी कस्टम लाउँछौँ। कस्टममा अब फर्मुला हाल्नु पर्यो, डेटा भ्यालिडेसन के लाउनु पर्यो अनुसारको फर्मुला हाल्नुपर्ने हुन्छ। सजिलो छ, गाह्रो छैन, अब गर्दै गएपछि आइडिया हुन्छ। अहिलेको लागि चाहिँ हामी एउटा डेटा इन्ट्रीको क्वेसन गर्छौँ। यसलाई प्र्याक्टिकल लाइफमा चाहिँ कसरी युज गर्ने त भन्दा त्यसको लागि म एउटा क्वेसन पठाइदिन्छु। त्यो क्वेसन्सलाई गर। डेटा इन्ट्री भनेको चाहिँ के हो भन्दा डेटा खोजेर राख्ने अथवा डेटा छ भने त्यसलाई राख्ने, डेटा राख्ने डेटा इन्ट्री भन्छ। अब अहिले चाहिँ हामी अनलाइनबाट डेटा खोज्छौँ र अनलाइनबाट डेटा खोजेर राख्छौँ र त्यो काम चाहिँ एक्सेलबाटै गर्दा हुन्छ। सिट, हामीले सिटतिर गएको छौँ, सिट गरेको छौँ, छैन, माथि प्लसमा छ, यसलाई भन्छ गुगल एप्स। यहाँ सिट छ, यो चाहिँ अनलाइन एक्सेल हो। सिट छ भने माथि भन्दा पनि सिटबाट पनि एक दुईवटा क्वेसन हामी गर्छौँ। सो टर्म चाहिँ नबिर्सिनु, प्लस ब्ल्याङ्क स्प्रेडसिटमा रहेछ यसरी। यो चाहिँ सिट हो होइन, एक्सेलकै अनलाइन भर्जन भनेर पनि भयो। यो चाहिँ गुगलले बनाइदिएको हो, गुगलले एक्सेलको कामहरू सबै यहाँ गर्न मिल्छ। अब यो गर्दा चाहिँ थाहा हुनुपर्ने कुरा भनेको टर्महरू हो क्या। टर्म चाहिँ तिमीलाई थाहा हुनु पर्यो। टर्म मात्रै थाहा भयो भने पनि।